हेलो, आज धेरै दिनपछि मैले फेरि भ्लग बनाउँदैछु। यो गर्मीमा केही काम पनि थिएन है, हाम्रो घर बसिराख्यौँ यत्रो दिन। अनि आज चाहिँ गर्मी भए पनि हामी चाहिँ बाहिर निस्केको छौँ। तर ठ्याक्कै यो ठाउँमा हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन होइन।
ठाउँ
हामी चाहिँ यहाँबाट गएर चाहिँ हामी इटाभट्टामा उत्रिन्छौँ, अनि त्यसपछि चाहिँ उत्तर जानुपर्छ कि दक्षिण जानुपर्छ।
उत्तर जानु।
ऊ चाहिँ उत्तर भन्दैछ, मलाई थाहा छैन। पहिला एकचोटि चाहिँ गएको, त्यहाँनिर एउटा पूजा छ, हामीलाई प्रसाद ग्रहण गर्नलाई चाहिँ बोलाउनु भएको छ होइन। त्यही भएर म र मेरो साथी चाहिँ गएको। त्यहाँबाट चाहिँ इटाभट्टाबाट चाहिँ दिदी पनि जानुहुन्छ, पविता दिदी पनि। से हेलो। अनि ला टेम्पूले छोडेर गइहाल्यो नि यहाँ भिडियो खिच्नुन्जेल त। ल है त, हामी त्यहीँ पुगेर देखाउनेछौँ। बल्ल शीतल भयो कि यहाँ चढेपछि चाहिँ। हामी सिटी सेन्टरमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हामी उता लाग्छौँ। यहाँनिर चाहिँ हामी गाडी रोकेर लुङ्गेर बसिरहेको छौँ है। गर्मी भएर खै छाता ल्याएको अरे नि, यत्रो ठुलो गाडी हाम्रो लागि छाता जस्तै भएर बसिरहेछ। खै त छाता अरे, छाता जस्तै भएन, गाडीको च्यापमा लुकेर बस्ने हो कि। हामी कहिले पनि यो इटाभट्टामा त उत्रेको थिएनौँ नि त। अनि इटाभट्टा कहाँ हो कहाँ हो भनेर उ गरेँ त्यो बसवालाले त त्यो खलासीले त इटाभट्टा भन्दै रहेछ क्या।
उत्रेको पहिले उत्रेको त हो।
अनि हामी त सुइँ वहाँ पर पुग्यो भने भरे त यहाँनिर दिदी आएर बसिराख्नु भएको देखेँ कि। अनि अलिक पर पुगेपछि अनि फेरि बस रोक्नु लगाएको, बसवालाले झन्डै मारेन। तपाईँलाई त यहाँ देखेर जयमेश्वर, तपाईँलाई त्यहाँ देखेर मात्रै नि, नभए त बसले त हामीलाई पर पुर्याएछ, उसले त होइन यहाँ भन्छ।
यो बाटोहरू भएको
अन्त हामी त यहाँ चोकबाट यसो जानु पर्दो रहेछ कि यता बाटो। त्यो ठाउँको नाम चाहिँ भृकुटी, भृकुटी चोक भन्छ हो, भृकुटी रहेछ होइन। पहिला एकचोटि आएको मैले बिर्सेछु। धन्न आज हामी गएको गएकै झन्डै काँकडभिल्ला पुगिरहेको। एउटा अटोमा नौ नौजना, यहाँबाट उता जाने अटो चाहिँ तिनजना मात्रै बस्नु नहुने रहेछ। यहाँभन्दा उता जाने अटोमा चाहिँ अगाडि दुईजना, अगाडि तिनजना, पछाडि तिनजना। अझ अर्को अटोमा त नौजना। बाटो चाहिँ राम्रो रहेछ है।
अलिकति माथिसम्म मात्रै हो।
अलिकति माथि छ।
पहिला आउँदा यस्तो थिएन नि। हामीलाई त यहाँसम्म मात्रै टेम्पूले ल्याइदिएको, यहाँबाट चाहिँ अलिकति हिँड्नु पर्ने रहेछ। मिल चोक, ठ्याक्कै मिल रहेछ क्या त्यहाँनिर, मिलसम्म मात्रै ल्याइदियो। अब त्यहाँ यहाँबाट फेरि यता जानुपर्ने। यहाँ चाहिँ हामी कहिले आएको थिएनौँ, दोकानसम्म चाहिँ आएको रहेछौँ। जङ्गलको बिचमा जङ्गलमा पो आए जस्तो फिल भयो त।
चिसो त हुँदैन, ठन्डा त हुँदैन त हौ। होइन, जाडो पनि हुँदैन क्या हौ। कस्तो फलेको छ हेर्नु त रुद्राक्ष, सानो सानो
कस्तो आनन्दको ठाउँ रहेछ नि। मलाई त फेरि यस्तै ठाउँहरू चाहिँ मनपर्छ क्या।
उनीहरूको त झन् आफ्नै छ नि
पाँचमुखी होइन, सबै पाँचमुखी फलेर
यो त रुद्राक्षको बोट,
कस्तो धेरै फलेको छ है।
कसरी यहाँ बाहिरबाटै पाँचमुखी भनेर थाहा हुन्छ?
तिमी त रहेछ नि परेबाट।
अनि हेरेर थाहा पाइहाल्छ नि दाना हेरेर।
यो त खाँदाखेरि त मिठो पो हुन्छ त, टरो टरो जस्तै।
मिठो हुन्छ पाकेपछि।
तर मिठो हुन्छ।
रुद्राक्षको बोट हेरेर सकियो एउटाले।
पाँचमुखी छमुखी रहेछ।
यस्तो मजाको जङ्गलको बिचमा घर, यस्तो आनन्दको ठाउँ रहेछ कि यहाँनिर चाहिँ। यहीँ आएको हामी चाहिँ।
यहाँ राखिदिनु न यहाँ।
यहाँनिर कलश राख्ने पनि ल्याउनु भएन कि ठुलै राख्नुहुन्छ?
हो त्यही राख्छन् अरे।
यही ठुलै।
अँ अँ मेरो पनि यो फुल त कस्तो फुल्दैछ त।
अनि नागको उयो नल्याएको
चित्र मूर्ति ऊ खै तिमीहरूको शिला
होइन, त्यो नागै भएको यस्तो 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 लामोको हुन्छ नि,
ए ल्याएको छैन त्यो त, भन्नु पनि भएन, यादै भएन।
म त त्यो चाहिँ ल्याउनुहुन्छ होला भनेर।
ए
यसलाई चाहिँ यसरी यो पल किन बनाएको? यो राख्नु
यो त्रिशुल राख्न बनाएको रहेछ। अनि माटो मुछेर माटोले ट्याप ट्याप टाल्नलाई क्या त्यहाँ।
यसरी राख्नु
अनि लिप्ने ओर्न हुन्छ क्या त्यो।
फेरि त्यहाँ
सुँगुर त अरू हो नि त।
यो राख्नु नि, हेर्नु त्यो कलश।
हो कि लड्छ नि त त्यो, लडाउँछ नि त्यसो। यो कलश राम्रो दुईटा मुख भएको हुन्छ, पानी चढाउने मात्रै यो
नागै भएको त्यो के अरे
नागै पाइन्छ।
बबिता दिदी पनि उत्रिनु भयो यहीँ, अहिले देखिँदैन रहेछ। ठ्याक्कै बबिता दिदीको घर आइपुग्यो। बाटो चाहिँ यहाँ खत्तम छ कि, यहाँ बाटो बन्ने काम हुँदैछ, त्यही भएर यस्तो धुलो उठ्दो रहेछ। सबजनाले फेसबुक वाट्सएप बन्द भएको कुरा मात्रै गर्दैछन् गाडीमा पनि। ओ जय पाथिभरा देवी माता रक्षा गर्नु। हामी चाहिँ अहिले बिर्तामोड आइसकेको छौँ। गाडीले हामीलाई पर पुर्याइदियो है। अब चाहिँ हामी बिएनसी हस्पिटल जाँदैछौँ। हिजो चाहिँ नानीलाई ज्वरो आएर हामीले जचाउन ल्याएको थियौँ नि त, अनि रिपोर्ट आएको छैन, एउटा रिपोर्ट बाँकी छ। अनि त्यो रिपोर्ट लिन र अनि डक्टरलाई एकचोटि भेटेर चाहिँ जान्छौँ। नानी घरमै छ एक्लै। अब हामी सिधै रिपोर्ट लिन जान्छौँ सुरुमा, अनि डक्टरसँग भेटेर लाग्छौँ। हामी हस्पिटलबाट निस्किसक्यौँ। यति भिड आज हस्पिटलमा, 11 जनाको पछाडि थियो, र पनि अर्को ठाउँमा गएर अर्को डक्टरलाई देखाएर चाहिँ आयौँ। रिपोर्ट नर्मल छ।
एक घन्टा लाग्यो।
अनि तिर्खा लगाएर कस्तो प्याक प्याक भयो नि त, अनि चिसो पानी लियौँ। अब यसपछि हामी दाँतको अजीकोमा जान्छौँ, अनि त्यहाँ अजीलाई जोराइ गरिदिएर अनि मात्रै हामी घर जान्छौँ। अघि यस्तो घाम लागेको थियो, अहिले त आमामा पानी परेर अब चाहिँ घर जाँदैछौँ हामीहरू। अजीकोबाट पनि निस्क्यौँ, टेम्पूमा पनि भिजिसक्यौँ हामीहरू। घर आइसकेको छौँ यस्तो भिजेर। बाफ्रे गाराङ गुरुङ यस्तो पानी परिरहेको छ। मेरो छोरी ज्वरो आएर बसिरहेको छ। ऊ आउने बित्तिकै टिभी चलाउँदैछ, म यहाँ छु। अब फ्रेस हुन्छौँ हामीहरू पहिला। कस्तो देखिरहेको छु यो चाहिँ मलाई आज त्यहाँ पूजा गरेको ठाउँमा मलाई यो गिफ्ट दिनुभएको है। यो चाहिँ सबभन्दा राम्रो लागेको अहिलेसम्मको। कस्तो हाँच्यु गर्नुभएको यहाँ बोल्दा बोल्दै। सबभन्दा राम्रो लागेको ड्रेस। म त सानो जस्तो लागेको, अहिले म दुब्लाएको पनि छु नि त, त्यही भएर अलिकति ठिक आइरहेछ, नभए त यस्तो लुगाहरू मलाई कस्तो लाउनु मन लाग्ने होइन।
कुनै लुगा ठिक नहुने, तर यो चाहिँ मस्त छ, एकदम राम्रो।
ए यो रिपोर्ट लिन बाँकी है।
मैले सोचे जस्तै मैले लगाउने खालकै कलर ठिक छ। धेरै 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 धन्यवाद, यो जसले पनि छानेर ल्याउनु भयो, एकदम धन्यवाद छ है त। यो चाहिँ हामीहरू खाना खाइसकेर बसेको अवस्था छ। सबै खाना साना खाएर धन्ना सन्ना गरेर थाकेको अवस्थामा कस्तो भइरहेछ किचन पनि फोहोर फोहोरै छ मेरो। आज म एउटा मुख रसाउने यस्तो स्पेसल कुरा देखाउँदैछु है, त्यो हेरौँ है त के रहेछ त्यो कुरा भनेर चाहिँ। आज हामी गएको ठाउँबाट चाहिँ हामीले यस्तो चिज ल्याएको छु, यस्तो रसिलो। यो चाहिँ मैले फ्रिजमा राख्नलाई पोका पोका बनाएको, कति धेरै थियो, दुई पोका बनाएँ मैले। यो चाहिँ खानुमा यति स्वादिलो रहेछ, अहिले खानासँग खायौँ हामीले। यहाँ काटेर पनि राखेको छु। कलर चाहिँ यस्तो देखिन्छ है। रस भन्नुहुन्छ भने बाफ्रे खोर्सानीमा पो राखेको रहेछ। यसको रस देख्यो भने त ओ my God, बोल्दा बोल्दा नि मुखबाट पानी आयो मेरो त। यस्तो मिठो। यो चाहिँ घरकै हो, जहाँ हामी गएको थियौँ त्यहीँ दिदीहरूको घरमा थियो, त्यहीँबाट टिपेर दिनुभएको। वाउ छ नि, को कोलाई मनपर्छ। मेरो त बोल्दा बोल्दा मुखबाट पानी नै आयो। यो भिडियोलाई यहीँ एन्ड गर्छु है, म धेरै लामो बनाउँदिनँ। कागती चलाएर त यस्तो मुखमा पानी आएको छ कि है, भन्नै सकिँदैन। यो चाहिँ यस्तो रसिलो खालको कागती छ। वाउ, यहाँ हामीले बजारमा किनेको र खाएको कागती भन्दा यो चाहिँ अर्कै भिन्नै तरिकाको छ। यो चाहिँ के को क्रस, जुनारको क्रस हो कि के हो है, त्यो थाहा भएन, त्यस्तो छ। अब यसलाई सबै यहाँ भएको कुराहरू थन्को मन्को गर्ने। 10 बजिसकेको छ। अब चाहिँ अलिअलि काम उता पनि बाँकी नै छ। अनि एकजना कल गरिरहनु भएको छ है। अघि चाहिँ एकछिन चाहिँ म त खाना खाएको यताउता पनि भिडियो गर्छु भनेर सम्झिरहेको थिएँ, फेसबुक चल्दैन, युट्युब चल्दैन भनेको थाहा पाएँ। अनि मेरो पनि चलेन क्या, एकछिन चाहिँ बन्दै भयो। तर म्यासेन्जर चलिरहेको थियो, किनभने मैले एउटा नानीलाई फोन गरेँ होइन, अनि फेरि मलाई पविता दिदीले कल गर्नुभयो, त्यो सबैजना कल पनि भइरहेको छ, पार्लरको बहिनीले पनि गरेको थियो। अनि भिडियोहरू हेर्दा त सबै टुई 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 घुमेको घुमेको भयो। अनि ला अब चलेन भनेर ए भिडियो पनि के बनाउनु त, अब कसरी पोस्ट गर्ने जस्तै भयो नि त। अनि मैले एकछिन स्टप, टेन्सन पनि भयो नि त अलिअलि, अनि एकैचोटि सबै कुराहरू नचल्दाखेरि थियो। अन्त जेसुकै होस् भनेर अनि यहाँ खाना खाने खाइसकेर यसो मोबाइल हेरेको त मेरो त चल्दै रहेछ नि, एउटा दुइटा कुरा स्टोरी र अनि एउटा भिडियो पोस्ट गर्ने बित्तिकै त फेरि लाइक कमेन्ट आउन थाल्यो। ल अहिलेसम्म चलिरहेको रहेछ, तर मेरो एकछिन चाहिँ बन्द भएको थियो। अनि त्यसपछि फेरि टु बी कन्टिन्यू, अनि फेरि मैले भिडियो लिएँ होइन। अब हेरौँ यो भिडियो मैले पोस्ट कति बेला गर्छु, कति बेला तपाईँहरूको अगाडि आउँछ होइन, हेर्न पाउनुहुन्छ पाउनुहुन्न। ल यो भिडियोलाई चाहिँ अब म यहीँ एन्ड गर्छु, धेरै कुरा बोल्दिनँ। आज म धेरै थाकेको पनि छु, धेरै काम गरेर भन्दा नि यता र उता हिँडेर डुलेर नै आज थाकियो होइन, मिठो मिठो खाएर हिँडेर डुलेर गफ लगाएर। अनि आज अब अजीकोमा पनि गएँ, जोराइ सोराइ गरिदियो, त्यहाँ पनि खाइयो। सेलरोटी बनाउनु भइरहेको छ, सेलरोटी चिया। कान्छा दाइले यस्तो मिठो चिया बनाउनुहुन्छ, वाउ, चियाको त तारिफै गर्नुपर्छ है। ब्ल्याक टी यति मिठो बनाउनुहुन्छ। अनि सेलरोटी चिया खायौँ। अनि त्यहाँबाट सरासरी घरमा आयौँ। यस्तो पानी परेको थियो कि फेरि हामी हिँड्ने बित्तिकै जहाँ जहाँबाट हामी हिँड्यौँ त्यहाँ त यस्तो तुफान पानी परेको थियो अरे, तर हामी यहाँ आइपुग्दासम्म पानी चाहिँ परेको थिएन। तर हामी घर आउने बेलामा मात्रै पऱ्यो, एकछिन पऱ्यो फेरि गयो। अनि फेरि गर्मी, ओ my God, गर्मी चाहिँ गर्मी नै छँदैछ। ल आज जता जता हामी भेट्यौँ सबैसँग खुसियाली होइन, बाँड्दै बाँड्दै हिँड्यौँ। जतिजनाले मलाई आज कल गर्नुभयो, भेट्न आउनुभयो, भेट्नु पाउनु भएन, उहाँहरूको लागि चाहिँ सरी भन्न चाहन्छु। आज म बाहिर बाहिर व्यस्त भएर घरमा आउनुहुनेलाई मैले आज समय दिन पाइनँ, यसको लागि चाहिँ म क्षमा चाहन्छु। तपाईँहरूले भिडियो हेर्नुभयो भने मलाई क्षमा पनि गरिदिनुहुन्छ होला होइन। ल धेरै बक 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 नगरौँ। जय शम्भो, बाई बाई।